दशैंको फुलपातीदेखि सुनसान प्राय बनेको काठमाडौँ उपत्यकाबाट दशैं मनाउन गएका झण्डै 26 लाख मानिस क्रमशः फर्कन थालेका छन्। यससँगै दशैंपछि राजधानीमा यातायात र मानिसको चहलपहल क्रमशः बढ्न थालेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार शनिबार एकै दिन 12,789 सवारीबाट 1,07,348 यात्रु उपत्यका भित्रिएका छन्। यसैगरी 7,348 सवारीबाट 60,368 यात्रु उपत्यका बाहिर गएका छन्। यस्तै आइतबार 16,401 सवारीबाट 1,21,626 जना यात्रु विभिन्न नाका हुँदै उपत्यका प्रवेश गरेका छन्।
3 गते चाहिँ कति भने 12,279 चाहिँ सवारी साधन भित्रिएको थियो। त्यसमा चाहिँ 1,07,348 यात्रुहरू चाहिँ इन भएको थियो काठमाडौँ भने आउट हुनेमा 60,328 मात्रै थियो। त्यस्तै आज 4 गतेको रेकर्ड अनुसार चाहिँ 1,21,626 जना चाहिँ नि इन भएको छन् भने आउट 84,000 मात्रै भएको छ भनेपछि यसरी अब ठ्याक्कै उल्टो भएको छ। पहिला जाने थियो, अब आउनेको चाहिँ चहलपहल बढेको छ।
विजयदशमी अघि उपत्यका बाहिरिने सवारीको संख्या धेरै थियो भने हाल भित्रिनेको संख्या बढी छ। सरकारी कार्यालय समेत सञ्चालनमा आएकाले यात्रुको आगमन क्रमशः बढ्दै जाने महाशाखाले जनाएको छ। यसैबीच चाडपर्वको मौका छोपेर बढी भाडा असुल गर्ने 500 भन्दा बढी सवारीलाई यो अवधिमा कारबाही गरिएको महाशाखाले जनाएको छ। कारबाहीमा परेका सवारीलाई 1000 देखि 5000 रुपैयाँसम्म जरिवाना गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुसँग बढी भाडा असुल गरिएको गुनासो आएपछि विभागले 4 समूह परिचालन गरेर नाकामा अनुगमन गरेको थियो। तर पनि दशैंका बेलामा यातायात क्षेत्रका बिचौलियाको मनपरीका कारण सर्वसाधारण ठगिने क्रम भने रोकिएको छैन।
सजिलो त होइन, अब एक हप्ता जस्तो भइरहेको थियो मलाई अब कुरा गरेको। आज चाहिँ हल्का पाउला जस्तो लागिरहेछ। काउन्टरमा कुरा गर्नुपर्ने नभएको कि सिधा ड्राइभरले एक दिनमा दुईवटा ट्रिप गर्नुको कारणले हामीलाई अलिक गाह्रो भइरहेको हो। 600को भाडा हो, डबल लिइरहेको छ। त्यसको लागि चाहिँ अलिकति गाह्रो भयो।
किचाकिच गर्दै आयो, दुईवटा तिनवटा गाडी फेरेर आएको, त्यो पनि त्यहीँनिर झारिदियो। भाडा अब जाँदा डबल तिरेर गएको हो, आउँदा पनि त्यही त हो नि, महँगो महँगो लियो, आउँदा नि त्यस्तै हो। अरू बेला त्यस्तै 130 150 लिन्थ्यो, जाँदा डबल तिर्नु पर्यो।
दशैं मनाउनका लागि जन्मथलोतिर लागेका सर्वसाधारणहरू पुनः कर्मथलोमा फर्किन धेरैले स्थलमार्गको प्रयोग गरिरहेका छन्। मानिसको चहलपहल बढेसँगै नवदुर्गाको प्रसादका रूपमा टीका जमरा थाप्न हिँड्नेको लाम पनि उपत्यकाका सडकमा देख्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।